दर्शकवृन्द नमस्कार। यतिखेर हामी मोरङको उल्लाबारीमा छौँ र आज चाहिँ हामी लीला राज दाईलाई भेट्नका लागि यहाँनिर उहाँलाई थाहै नदिकन आइपुगेका छौँ र उहाँले भरे हप्काउने हो कि भन्ने डरका बिच पनि हामी उहाँलाई भेट्नका लागि कस्तो अवस्थामा हुनुहुन्छ अहिले पछिल्लो समय अब हामी लीला दाईको बागखोर चौतारीतर्फ जाँदैछौँ।
Look to your stand up. Now you see the light. Stand up for your right. Ja,
Get up, stand up,
sa, sa.
stand up for your rights.
Ooh.
Get up, stand up,
Get up, stand up.
don't give up the fight.
Life is your right.
Get up, stand up,
So we can't give up the fight.
stand up for your rights.
Lord, Lord, keep on struggling on.
Get up, stand up, don't give up the fight.
Yeah, we're sick and tired of your he jumps, he jumps, dying and going to heaven in the Jesus. Lord, we know point, we understand. Almighty God is a living man. You can fool some people sometimes, but you can't fool all the people all the time. So now we see the light. We gonna stand up for our rights. So you better
Get up, stand up, stand up for your rights.
stand up for your rights. Get up, stand up. Stand up for your rights. Get up, stand up. Stand up for your rights. Get up, stand up. Don't give up the fight. Yeah. Hello, के हो, कसै कतिखेर आएको?
दाई नमस्ते। नमस्ते नमस्ते।
के हो, म छक्क परेँ त अनि सरप्राइज दिएको। वाह वाह वाह।
यति बब मार्लीको गीत होइन दाइ, यो बब मार्लीको गीत हो।
आमा। हजुर, बब मार्ली गीत हो भाइ।
यो गीतले चाहिँ के भन्न खोजिरहेछ दाइ?
यो गीतले के भन्छ भने उठ जाग होइन, आफ्नो युद्ध नछोड, सङ्घर्ष नछोड, त्यस्तै भन्छ भाइ यो गीत। यो गीतले अरू पनि धेरै कुरा भन्छ होइन। बाई the way भाइ सरोज भाइ आइहालेछ। यो गीतले के भन्छ म अलिकति भन्न चाहन्छु, किनभने एउटा क्वेसन सोधेपछि कमसेकम मलाई 2-3 मिनट त दिनु पऱ्यो नि त, परेन? म त अझै तपाईँले चाहिँ भरिसके आधी घन्टासम्म अर्को क्वेसन नसोधे हुन्थ्यो भनेर एट्याक गरिरहेको हुन्छु। तर यदि तपाईँ प्रश्न गर्न आएको हो भने त तपाईँले प्रश्न सोध्न सक्नु पऱ्यो, बिचबिचमा एट्याक गर्न सक्नु पऱ्यो। मानिलिउँ मेरो ट्रेनको स्पिड 200 छ भने तपाईँ त्यहाँ चढ्न सक्नु पऱ्यो। भने इन्टरभ्यू भने त्यस्तो हो क्या, सामनेवाला यदि स्पिड छ भने त्यहाँ चढ्न कसरी चढ्ने त, अब कसरी बिचबिचमा जायज प्रश्न सोध्ने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण। यो गीतले के भन्छ भने जस्तो उठ जाग, उठ तिम्रो आफ्नो अधिकारको लागि उठ, उठ जाग, आफ्नो अधिकारहरूको लागि उठ। के को लागि उठ?
अधिकारको लागि
अधिकारहरूको लागि उठ। आफ्नो एउटा मात्रै अधिकार होइन, धेरैवटा अधिकारको कुरा।
सबै खालका।
उठ होइन, फाइट, आफ्नो युद्ध सङ्घर्ष नछोड। Preacher man don't tell me heaven is under the earth. मलाई नसिकाऊ तिमी कि स्वर्ग पृथ्वीमा छ, पृथ्वी मुनि छ, के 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 होइन। तिमी जे सुन भनेर जे हेर्छौ, जे चम्किन्छ त्यो सुन हुँदैन होइन। So now we see the light, अब हामी प्रकाश देख्छौँ, आफ्नो अधिकारको लागि उठ, यस्तै यस्तै भन्छ। अब इङ्ग्लिसलाई मिलाएर नेपालीमा भन्न गाह्रो हुन्छ होइन, आफ्नो तरिकाले बुझे हुन्छ हामीले। भने के भने अब चम्किने सबै वस्तु सुन हुँदैन अरे क्या। मैले तिमीलाई आधा मात्रै कथा सुनाएको छु, यस्तै यस्तै कुरा भनेको थियो। भने उठ जाग अनि एक लाइन चाहिँ मलाई भनौँ भनौँ लागेको छ, त्यही भएर त्यो सकौँ। अनि म चाहिँ भाइ यो बोल्ने मान्छे होइन रहेछु, लेख्ने मान्छे रहेछु कि यस्तो इन्टरभ्यूहरू दिन छोड्दैन क्या। धेरै मान्छेहरूले most people think great God will come from the skies भने चाहिँ धेरै मान्छेले सोच्छ अरे एकदम महान ईश्वर चाहिँ आकाशबाट खस्नुहुन्छ भनेर। Take away everything and make everybody feel high. तिम्रो सबै कुरा लिएर या दिएर अब के हो थाहा भएन होइन, सबैलाई खुसी बनाऊ अरे क्या। यस्तै यस्तै हुँदै हुँदै अब यसमा एउटा यसमा भनेको एउटा साह्रै मनपर्ने कुरा, अब यो सँगसँगै मलाई अलिक गाह्रो भयो होइन, किन स्पिडमा छ यो कराओकेमा गाइरहेको छु।
हजुर
कराओकेमा चाहिँ नि सँगसँगै यता गइसक्छ, मैले यता परिभाषा दिँदा दिँदै टाइम लस हुन्छ, त्यो एक्ज्याक्ट नआउन पनि सक्छ। तर यसमा एउटा भन्छ कि तिमी You can fool some people sometimes, but you can't fool all the people all the times. तिमी एकचोटिमा एउटा मान्छेलाई मूर्ख बनाउन सक्छौ होला, तर तिमी सबै समयमा सबै मान्छेहरूलाई मूर्ख बनाउन सक्दैनौ। यस्तै केही भनेको छ, दामी लाग्छ यो चाहिँ मलाई बब मार्ली।
जस्तो अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ अलिकति?
यस्तै यस्तै बब मार्लीको गीत गाउँछु भाइ म त होइन।
हजुर,
यहाँ चौतारीमा आउँछु, हावा सिर्र चलेछ, अब
यो चौतारीको बारेमा अलिकति थोरै बताइदिनुहोस् न। बाखो चौतारी भनेर राख्नु भएको छ, खास के हो यो कुरा?
बाखर छलफल चौतारी, त्यो यसै छलफल गरौँ भनेर। म त यस्तै अब हेर्नुहोस्, बौद्धिक कारखानामा जन्मिन त म अन्तै जन्मिएँ होइन। मेरो अर्को सेकेन्ड जन्म चाहिँ, दोस्रो जन्म चाहिँ मेरो बौद्धिक कारखानामै भएको हो। पहिलो जन्म चाहिँ यतै हो मेरो उर्लाबारीमै होइन। अब त्यो बौद्धिक प्र्याक्टिस नगरिकन, बौद्धिक अभ्यास नगरिकन बस्न मलाई गाह्रो हुन्छ। बौद्धिक कारखानामा लामो समय काम गरियो, विभिन्न बौद्धिक कारखानाहरूमा काम गरियो। अनि अब छलफल के के हुन्छ त बौद्धिक कारखानामा सोध्नु पऱ्यो तपाईँले, के के हुन्छ त बौद्धिक कारखानामा काम भन्दाखेरि लेख्ने हुन्छ, पढ्ने हुन्छ, उचित छलफल गर्ने हुन्छ होइन। त्यसपछि तपाईँको विभिन्न मानिसहरू भेट्ने हुन्छ, उनीहरूसँग अन्तर्क्रिया गर्ने हुन्छ, यात्रा गर्ने हुन्छ। त्यो सब गरियो लामो समय। अब अहिले अब पछिल्लो समय अब करिब 9 महिनादेखि घरमै छु नि त। अनि अब बिना बौद्धिक अब अभ्यास मलाई गाह्रो हुन्छ, तर म लेखिरहेको हुन्छु, कहिलेकाहीँ बोलिरहेको हुन्छु, छलफलहरू गरिरहेको हुन्छु।
जस्तो कुनै समय तपाईँले लेख्नुभयो, बिचमा अलिकति बोलेर आफ्ना विचारहरू व्यक्त गर्नुभयो, अहिले फेरि पछिल्लो समयमा हामीले हेर्दाखेरि यी कागजमा अहिले लेख्दै हुनुहुन्छ, हामीले तपाईँका लेखहरू पनि पढिरहेछौँ यी कागजमा।
केमा लेखापट्टि.com, अर्को एउटा farwestdaily.com भन्ने छ, हाम्रो सुधीर नेपाल भाइले निकालेको छ, सम्पादक छ भनौँ न।
खास चाहिँ बिचमा बिचमा तपाईँको
उसले पनि माग्छ, उसले पनि दिएँ। भाषाको बारेमा लेखेको थिएँ। मलाई अब रेस्पेक्ट गरेर आर्टिकल माग्यो, अलिकति रिमुनरेसन भन्छ हाम्रो भाषामा भने, पारिश्रमिक पनि दियो भने लेखिदिन्छु अझै पनि जे छ।
जस्तो लेख्नु र बोल्नुमा कुन चाहिँ तपाईँलाई
त्यो त अघि पनि भने नि मैले, लेख्नु मजा, लेख्नु मजा, सटिक पनि अब त्यसमा।
लेख्नु मन बिचमा बोल्नुभयो नि एकपल्ट चाहिँ सारा मिडियामा पनि।
अनि बोलिदिउँ नि त भनेर यस्तो भयो क्या, त्यो थाहा छँदैछ, बोलिदिउँ नि त भनेर क्या, कति म लेख्ने लेख्ने। फेरि मलाई अखबारमा काम गर्दा धेरै साथीहरूलाई थाहा पनि छ, म अलिकति यो टेलिभिजन रेडियोतिर काम गर्न खोज्थेँ, तर मेरो भोइसमा त्यत्रो म्याचुरिटी रहन्छ, साथीहरूले मलाई दिनु भएन, मेरै साथीहरूले मलाई काम दिनु भएन। एकचोटि मैले निरसाज्यूले मलाई काम दिनुभएको थियो साङ्ग्रिला च्यानलमा, तर मैले त्यहाँ काम गर्न सकिनँ, किनभने म यता किशोर दाईको नयाँ सडक डेलीमा काम गर्थेँ। त्यस कारणले मलाई लेख्नै त्यति बेला पनि मलाई त्यो इन्टरभ्यू लिँदा ओर्दा अब त्यो बेला अझै यो चाहिँ तपाईँको झन्डै झन्डै के 20 वर्ष अगाडि कुरा गर्दैछु म। अनि दुई चारवटा मैले अन्तर्वार्ताहरू लिँदाखेरि मलाई त्यो थ्रिल त्यति बेला के भने त्यो के नपुगे नपुगे जस्तो फिल भयो होइन, ममा पनि म्याचुरिटी या अरू कुराहरू। फेरि साङ्ग्रिला च्यानल डुब्दै थियो निर्दयको, सरी टु से होइन, डुब्यो पनि होइन। अनि त्यता फेरि अखबारमै आएर आफ्नो लेख्ने काममै मैले कन्टिन्यू गरेँ। भने let me complete.
जस्तो तपाईँले
मैले लामो समय मैले चाहिँ पत्रकारिता गर्दा मैले लेखेँ, कामको कुरा है, फेरि बोल्न त म नि बोलेँ होला आफ्नो काम धन्दामा होइन, तर के भने लेखेँ मैले। अब पोहोर साल एक डेढ वर्ष भयो होला होइन, घर आएको बेला अब यहाँको भाइहरूले चाहिँ इन्टरभ्यू लिन्छु भयो भने लियो पनि, मैले नि यसो हेरेँ कति अब लेख्ने लेख्ने बोलाउँ पनि एकचोटि कस्तो हुँदो रहेछ, प्रयोग गरेर हेरौँ भने कतिले के भने कतिले के भने त्यो आफ्नो ठाउँमा छ त्यस्तो।
जस्तो यो तपाईँले लामो समय लेख्नुभयो, तर लेख्दा भन्दा पनि तपाईँको भिडियोमा चाहिँ बोल्दाखेरि चाहिँ धेरै मान्छेले चिने कि के भन्नुहुन्छ यसमा?
त्यो त यो यसो नि समयको माग थियो होइन। अब अहिले युट्युब लगायत अन्य सोसियल मिडियाहरूको भरमार छ, भने भरमार यानि म्याक्सिमम् युसेज छ होइन, सर्वसुलभ भएको छ। अब त्यो खुसीको कुरा हो, राम्रो स्वागतयोग्य कुरा पनि हो, तर धेरै चाहिँ डार्क साइडतिरै भागिरहेको देख्छु। भनेको एउटा ब्राइट साइड हुन्छ। अब तपाईँलाई यो अलिकति म भूमिका मात्र बुझाउँ। चार किसिमको यात्रा हुन्छन्। एक खाले अँध्यारोबाट अँध्यारैतिर हिँडिरहेका हुन्छन्, एक खाले अँध्यारोबाट उज्यालोतिर हिँडिरहेका हुन्छन्, एक खाले उज्यालोबाट अँध्यारोतिर हिँडिरहेका हुन्छन्, अर्को खालेहरू चाहिँ उज्यालोबाट उज्यालैतिर हिँडिरहेको हुन्छ।
तपाईँ चाहिँ कुनमा हिँडिराख्नु भएको छ?
म त अरूको एनालाइसिस गर्ने हुँ, फल्नु कुनमा हिँडेछ, चिल्नु कुनमा हिँडेछ भनेर म एनालाइसिस गर्ने मान्छे हुँ।
जस्तो अब तपाईँले चाहिँ आफूलाई चाहिँ कुन बाटोमा हिँडेको
म तिनीहरूको एनालाइसिस गर्दा गर्दै म त्यो चारैवटामा कहिले कहिले एकमा, दुईमा, तिनमा, चारमा, फेरि तल फेरि 4 3 2 1 हुन्छ मेरो। भनेको मैले भन्न खोजेको जस्तो भाँडामा म परेँ म त्यस्तै हुन्छु, म पानी हुँ, पहिला पनि बनाएको थिएँ मैले।
यो सबैमा फिट हुने मान्नुहुन्छ आफूलाई?
फिट हुनु पऱ्यो नि त, मिडियाको मान्छे मिडियामा काम गर्ने, लेख्ने, अब तपाईँको अखबारमा होइन यो काम गर्ने मान्छे सबैसँग फिट हुनु परेन, पऱ्यो कि परेन? राजा रङको के उसको लागि सबै बराबर हो नि त होइन।
जस्तो तपाईँले जस्तो पुस्तकहरू पनि निकाल्नुभयो होइन, अहिले चाहिँ के छ पुस्तकहरूको बारेमा के छ?
पुस्तक चाहिँ यस्तो हुन्छ, अब म लेख्ने काम म गरिरहेको हुन्छु, मैले पुस्तक निकाल्ने होइन, पुस्तक अरूले निकाल्ने हो होइन, पब्लिसरले निकाल्ने हो, पुस्तक लेखकले निकाल्दैन, लेखकले लेखिरहन्छ, पुस्तक निकाल्ने उसलाई भ्याउन टेन्सन नहुन पनि सक्छ, तर छन् चाहिँ छ चढाएर मलाई 4-5वटा मेरो म्यानुस्क्रिप्ट अलरेडी रेडी छ। अब त्यो म्यानुस्क्रिप्टलाई अब एक दुईजना साथीहरूले यसो आश्वासन त दिए, तर उनीहरू त्यही आश्वासन दिने खालकै रहेछन्, आश्वासन दिए गए, तर मेरो काम मेरो जारी छ। अब एउटा नभए अर्को आउँछ, अर्को आउँछ, किन पब्लिसर धेरै छन् अहिले त के भयो र, तर एप्रोच कसैलाई गरेको छैन। एप्रोच मेन स्ट्रिम पब्लिसरहरूलाई म एप्रोच गर्दिनँ पनि, जो मूलधारका प्रकाशकहरू छन् उनीहरूलाई मेरो एप्रोच हुनेवाला छैन, पहिला पनि थिएन, अहिले पनि हुँदैन होइन। अब आफै म जग्गा बेचेर किताब निकाल्ने आजकल मेरो मुड छैन, पहिला एउटा निकाल्ने चाहिँ मलाई कसो कसो थियो र कहाँ कहाँबाट निक्लियो होइन। हेरौँ, अब 4-5वटा किताब मसँग छ, एउटा कथा सङ्ग्रह छ, निबन्ध सङ्ग्रह छ, तपाईँको प्रेरक कथा सङ्ग्रह छ। प्रेरक कथा सङ्ग्रह चाहिँ हाम्रो सिकाइ समूह छ एउटा काठमाडौँमा, उहाँको चाहिँ पब्लिसर हुनुहुन्छ सुदर्शनजी, उहाँले चाहिँ निकाल्छु भन्नुभएको छ, हेर्दै हुनुहुन्छ उहाँले अब के के गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ 25-30वटा चाहिँ प्रेरक कथाहरूको कलेक्सन छ त्यो साना ठुला।
जस्तो म को हुँ भन्ने पुस्तक निकाल्नुभयो तपाईँले होइन, त्यो चाहिँ धेरैले मन पराउनु पनि भयो। त्यस पछाडि फेरि लीलाको पुस्तक चाहिँ कहिले आउँछ भनेर धेरैले पनि सोधिराख्नुहुन्छ, तपाईँलाई पनि कतिले म्यासेजहरू गर्नुहुन्छ होला होइन। अब त्यो पुस्तकको चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले आफैले चाहिँ?
म गाउँको राम्रो पाएँ, कसैले गाली गरेन मलाई।
त्यो के तपाईँकै कथा हो भन्ने पनि थियो के,
होइन होइन, त्यो उपन्यास आख्यान हो, मेरो कसरी कथा हो,
आफ्नै जीवनसँग मेल खाने लेख्नु?
त्यो सपना लेखेको मैले, ड्रिमको एनालाइसिस हो, त्यो धेरै कुराहरू छ, त्यो कहाँ मेरो कथा हुन्छ। मैले त त्यसपछि तपाईँको मैले कैयौँ आख्यान लेखेँ, मैले गुगलमा सर्च गरेर हेर्नुहोस्, बार बार भन्छु त होइन, किताबै निकाल्नुपर्छ भन्ने गाह्रो हुन्छ कहिलेकाहीँ। किताब निकालेर यो बेला यस्तो महामारीको बेला अस्ति निकालौँ भन्ने एकचोटि हल्लाखल्ला भयो, त्यसपछि अब म छ निकाल्नुपर्ने चाहिँ छ, तर अभाइलेबल छ नि त अहिले त सबैतिर पहुँच छ कि सोसियल मिडियाको कुरा सबैलाई पहुँच छ, कतिलाई पढ्ने बानी चाहिँ हुँदैन, I'm sorry for that होइन, त्यसको लागि म क्षमा चाहन्छु, स्क्रिनमा पढ्ने सबैलाई आदत हुँदैन, तर जसलाई छ उहाँहरूले मेरो कथाहरू खोजी खोजी, निबन्धहरू खोजी खोजी पढिराख्नु भएको छ।
अब हामी अलिकति कुराकानी अहिले देशमा अहिले राजनीतिक अवस्था पनि अहिले जटिल अवस्थामा परिरहेको छ र नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ अहिले दुई धारमा बाँडिरहेको अवस्थामा तपाईँले लामो समय राजनीति बिचमा पनि कलम चलाउनु भएको थियो पहिले होइन, हामीले पनि तपाईँको थोरै बहुत समाचारहरू राजनीतिक विषयमा विश्लेषणहरू पनि हेरेका थियौँ होइन। अहिलेको नेकपा जुन केपी शर्मा ओली प्रधानमन्त्रीको पक्ष र पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको एउटा गुट गरेर अहिले कार्यकर्ताले नै नेतालाई खेद्ने अवस्था पनि आइरहेको छ, के भन्नुहुन्छ यो विषयमा, कसरी विश्लेषण गर्नुहुन्छ अलिकति?
त्यही त पोरै मैले भनेको थिएँ कि नेपाली जनताले खेद्छन् भनेर, कार्यकर्ताले खेद्न थालेछन्, खुसीको कुरा हो, स्वागत योग्य कुरा हो।
अब कार्यकर्ताले नै खेद्दा खुसीको कुरा भन्दा पनि अहिले समग्र देशमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकार भइरहेको अवस्थामा यो देशमा नै अलिकति हलचल ल्याउने तरिकाले पार्टीको फुटको कुराहरू पनि छ, यसमा चाहिँ कसरी विश्लेषण गर्नु?
यो मेरो लागि त कुनै आकस्मिक कुनै अनौठो कुरो होइन, होइन होइन, यो पहिले निर्धारित कुराहरू यस्तो भइरहन्छ, पोलिटिक्समा यस्तो भइरहन्छ, ठुलो कुरै भएन। स्वागत योग्य चाहिँ छ, किनभने अहिले एकदम उम्लिएको छ, यो बेलामा नै यो हुनु चाहिँ राम्रो हो फेरि। तर अस्ति मैले एक ठाउँ भनेको थिएँ स्टन्ट पनि हो यो चाहिँ, it depends on त्यो इन्टरभ्यूको सिनारियो के छ, कसले सोधिरहेछ, किन सोधिरहेछ भन्ने कुरामा एन्सर डिपेन्ड हुन्छ भाइ, यो कुरा पनि बुझ्नुहोस् होइन। स्टन्ट पनि हो, पोलिटिकल स्टन्ट हो, त सामान्य कुरा हो, भइरहन्छ यस्तो।
के यो
पार्टी फुट्नु जुट्नु सामान्य। हामी त, म त हेर्नुहोस् तपाईँको नेपालमा प्रजातन्त्र आएदेखिको विटनेस हुँ, कामै त्यस्तो छ होइन। यस्तो त धेरै हेरियो त, ठुलो कुरो।
जस्तो विगतको राजनीतिक विश्लेषण र अहिलेको राजनीतिक विश्लेषण चाहिँ कसरी गर्ने?
अहिलेको राजनीति यो अहिले खासमा विश्लेषण गर्न लायकै छैन। अहिलेको राजनीति विश्लेषण गर्न लायक छैन।
विगतको पनि कुरा जोडौँ भन्ने कुरा हो, अलिकति विगतमा चाहिँ के
विगतमा राम्रो थियो। विगतमा तपाईँको कृष्णप्रसाद भट्टराई जस्ता प्रधानमन्त्रीहरू पनि भए यो देशमा, मनमोहन अधिकारीजीहरू, गिरिजाप्रसाद कोइरालाहरू, राम्रो राम्रो प्रधानमन्त्रीहरू थिए पहिला। त्योभन्दा अगाडि पनि अरू थिए होला होइन। मैले चाहिँ यो आफै काठमाडौँमा पत्रकारिता गर्दाखेरि देखेका, नजिकबाट देखेका, देख्न भ्याएका, त्यो आदर्श मेन्टेन भएन क्या। पार्टीको कुरा होइन है, फेरि म व्यक्तिको कुरा गरिरहेको छु। म कृष्णप्रसाद भट्टराई, किसुनजी, गिरिजाबाबुहरूको कुरा गरिरहेको छु म। बुझ्नुभयो तपाईँले?
जस्तो पछिल्लो समय
मनमोहनजीहरू, मनमोहन अधिकारी, इभन मनमोहन अधिकारी, त्यो आदर्श आज रहेन।
चाहिँ नेताहरू कमाउ धन्दा र माफिया परिचालित भए।
ए रिपिटेड भयो, दोहोरियो यो कुरा कति कति अब त्यो कति डाटा मसँग भन्दा पनि छरपष्ट छ त डाटा अहिले होइन। म त केही डाटै राख्दिनँ, म केही पनि आर्काइभ गर्दिनँ। म आफ्नो आफूले लेखेको त आर्काइभ गर्दिनँ, अरूले लेखेको आर्काइभ थोरै गर्छु म, बुझ्नु भएन? आर्काइभ गर्दिनँ म।
यही अवस्था भयो भने अब नेकपा फुट्छ भन्ने लाग्छ तपाईँलाई कि के लाग्छ?
अब फुटे नि त्यसले मलाई केही असर गर्दैन, नफुटे नि केही त्यो असर गर्दैन पार्टीले चाहिँ, किनभने म दलगत दायराभन्दा माथि छु म चाहिँ पर्सनली।
जस्तो अहिले सरकारको नेतृत्व गरिरहेको पार्टीमा यत्रो ठुलो विवाद देखिएपछि समग्र देशमै समस्या परेको छ, त्यही हिसाबले गर्दाखेरि अलिकति
जुन पार्टीले गलत काम गर्छ त्यो बढारिन्छ होइन र? डेमोक्रेटिक सिस्टम भनेको त्यही होइन। त्यस कारणले अब धेरै यो देशको चिन्ता धेरै भयो क्या, धेरै चिन्ता पनि नगरौँ, आफ्नो काम राम्रोसँग गरौँ, सबैले डिसिप्लिन मेन्टेन गरौँ, भ्रष्टाचार नगरौँ, घुस नखाउँ, अर्कोलाई नलुटौँ, एकअर्कालाई छुरी हानाहान नगरौँ होइन।
यो भ्रष्टाचार नगर्ने
एकछिन, एक खाले व्यापारीले अर्को खाले व्यापारीको छुरी हान्ने होइन, जस्तो अब एक खाले मान्छेले अर्को खाले मान्छेलाई चाहिँ तपाईँको सताउने, यो काम धेरै भइरहेछ नेपालमा, बुझ्नुभयो? अहिले 25-30 वर्षमा, अहिले 30 वर्षमा तपाईँको यो प्राइभेटाइजेसन भयो, जुन निजीकरणहरू छ नि, यसको छाडापन, यसको ज्यादा एकदम तपाईँको तल झरिसक्यो त्यसले।
जस्तो अब नेपालका
बुझ्नुभयो? एकछिन, जसले जे डिजर्भ गर्दैन त्यसले त्यही काम गरेर हिँडिरहेछ होइन। यदि तपाईँ कुनै पनि काम गर्नुहुन्छ भने डिजर्भ गर्नुहोस्, अनि मात्रै तपाईँलाई रिकग्निसन मिल्छ। रिकग्निसन इन the sense, आज रिकग्निसनको जमाना छ। आज तपाईँले एउटा फेसबुकमा स्ट्याटस हाल्दाखेरि तपाईँको बारेमा 1000वटा कुराहरू अर्कोले थाहा पाइरहेको हुन्छ होइन। त्यस कारणले रिकग्निसनको जमाना भएको हुँदा आफूलाई विकास भएन भनेर धेरै औँला हामीले, मैले पनि ठड्याएँ होला होइन, त्यही भएर यसरी बोलेको कति औँला ठड्याउनु भनेर होइन। म अहिले अलिकति के भने मेरो काम लेख्नु हो, पत्रकारिता पढेको हुँ, पोलिटिकल साइन्स पढेको हुँ, राजनीति गर्नु पनि सक्छु म, लाइसेन्स छ मसँग। मैले भन्नु मैले एउटा कुरो नि किन पढेँ त नभए मैले पत्रकारिता र राजनीतिशास्त्र पढेको, मैले त्यो विषयमा मन नजाने हो भने मैले किन पढेँ?
तपाईँको इच्छा राजनीतिमा नि छ,
एकछिन एकछिन, इच्छा आकाङ्क्षा भन्ने कुरा ती तपसिलका कुरा हुन् है। तर भन्न खोजेको के भने मैले त्यो पढेँ, मैले लगानी गरेँ, मेरो श्रम बगेको छ, मेरो परिवारको श्रम छ, मेरो परिवारको सेक्रिफाइस छ। काठमाडौँ सहरमा मेरो बाले मलाई पढाउन मेरो बुवाले थुप्रो पैसा पठाउनु भएको छ नि त पहिलेदेखि। पछि मैले आफ्नै अब आफ्नै दुनियाँमा म हिँडेँ, पछि बुवाले पैसा पठाउनु भएन, त्यो मेरो आफ्नो कुरा हो। तर मेरो बुवाको लगानी छ छैन, मेरो आमाको लगानी छ, मेरो फ्यामिलीको, मेरो सोसाइटीको लगानी छ। अब भन्नुपर्दाखेरि इन्टरनेसनली भन्नुपर्दा मेरो देशको पनि लगानी छ भन्नुपर्छ हामीले। अब नि देशले केही दिएन भनेर गुनासो नगरौँ
अब चाहिँ के गर्ने त?
होइन। मैले के दिँदैछु देशलाई भनेर मलाई हेक्का छ, I'm conscious enough. मैले एउटा साहित्यको एउटा डाइमेन्सन चेन्ज गर्दैछु नेपालमा, जसको लागि मलाई मेरो कलिगहरूले पुरानो जति बेला म आरआर क्याम्पसमा सँगै पढेको मेरो कलिगहरू त्यो यत्रो वर्ष उहाँहरू वनवास जानुभएको थियो, भन्न त उहाँहरूले मलाई वनवास गयो भन्नुहुन्छ, तर उहाँ साथीहरू चाहिँ वनवास जानुभएको थियो होइन, अर्गनाइजेसनहरूमा वनवास जानुभएको थियो, संस्थाहरूमा कुनै होइन प्राइभेट अर्गनाइजेसनहरूमा वनवास जानुभएको थियो। अहिले आएर आफ्नै एउटा राम्रो काम गर्दै हुनुहुन्छ होइन, राम्रो कन्टेन्टहरू फैलाइराख्नु भएको छ। ईकागज.com अघि तपाईँले पनि नाम लिनुभएको छ होइन। अब उहाँहरूको साथ सहयोग मैले पाएँ भने म हप्तै पछि एउटा डाइमेन्सन चाहिँ त्यहाँ लेखिरहेको हुन्छु र म यो क्लेम गर्छु कि नेपाली साहित्य जुन धराशायी भएको थियो होइन, त्यो धराशायी भएको साहित्यलाई मैले हानेको एउटा झापड चाहिँ हो। किन या त धराशायी भनेको या त अझै धेरै धराशायी हुनु पऱ्यो या त्यहाँबाट उठ्नु पऱ्यो, होइन? च्यालेन्ज चाहिँ चुनौती हो, चुनौती हो। किनभने लेख्ने भनेको सार्ने होइन, लेख्ने भनेको पाठकहरूलाई झुक्काउने होइन, लेख्ने भनेको पाठकहरूलाई कन्फ्युज गर्ने होइन। के हो लेख्ने भनेको? केही नयाँ कुरा खोजेर ल्याएर बुझिने भाषामा। अनि साहित्य भन्दा अलिक क्लिष्ट हुनसक्छ है, फेरि साहित्य अलिक गाह्रो हुनसक्छ, तर पनि भरिसके सरल भाषामा त्यसलाई प्रस्तुत गर्नु। किन तपाईँलाई थाहा छ आज नेपालको साहित्य कहाँ पुग्यो, के थियो नेपालको साहित्य, के भयो, मलाई त चिन्ता लाग्छ। अनि त्यही भएर म कलम चलाउँछु।
अब यो साहित्यको विकासका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
त्यो त कलम चलाउने, अब यी कलम चलाउने, कलमलाई भजाएर खाने होइन। यो सरस्वती माताको आशीर्वादलाई दो कौडीको तपाईँको त्यो उसँग साट्ने होइन, टक्कासँग। टक्का चाहिन्छ, टक्का भने टक्का भन्दैन त्यसलाई पारिश्रमिक भन्छ, रिमुनरेसन भन्छ, that's a different matter. तर यहाँ त अहिले के भने कलमलाई त मिसयुज भएको छ नि त, दुरुपयोग भएको छ नि त कलमको नेपालमा। अनि अस्ति नै भनेको थिएँ मैले एक दिन, बन्दुक दुरुपयोग हुनुभन्दा कलम दुरुपयोग हुनु खतरनाक, ज्यादा खतरनाक हो। किन? किन बन्दुकभन्दा कलम ताकतवर हुन्छ भनेर हामीले पढेछ। म पढेको मान्छे नपढेको कुरा जान्दिनँ सर, सोध्नुहोस् के सोध्नुहुन्छ।
जस्तो यो चाहिँ नेपालको अहिले राजनीतिक अस्थिरता सिर्जना गर्नुमा चाहिँ छिमेकी राष्ट्र भारत र चिनको पनि हात छ भन्ने कुराहरू पनि आइरहेछ होइन। यो नेपाल चाहिँ अलिकति छिमेकी राष्ट्रभन्दा सानो भएको कारण जहिले हेपिएर बसिराख्नुपर्ने अवस्था छ। यो चाहिँ के लाग्छ तपाईँलाई?
हो त्यस्तो छ। यो दुईवटा मुलुकले नेपालको राजनीतिमा पक्कै केही न केही खेल खेलिरहेछ, डेफिनेटली गर्छ उनीहरूले, सकेसम्म गर्छ,
यो नेताहरूलाई फुटाउनेदेखि लिएर होइन, फुटाएर आफ्नो राजनीति चाहिँ अगाडि बढाउने तरिकाले अगाडि बढिरहेछ।
गर्छ उनीहरूले चलखेल। Not only दुईवटा कन्ट्री मात्रै होइन, अरू अरू मुलुकको पनि चलखेल छ नेपालमा, भइरहेको कुरा हो, भइरहेको छ पहिल्यैदेखि। तर यसको अन्त्य हुनुपर्छ।
यसलाई चाहिँ
यो चाहिँ काहीँ न काहीँबाट यो टर्निङ पोइन्ट अथवा चाहिँ यो चाहिन्छ हामीलाई, यु टर्न चाहिन्छ क्या। यस्तो हुनु राम्रो होइन। आर्थिक तपाईँको चाहिँ नि इन्टरभेन्सन, पोलिटिकल इन्टरभेन्सन, तपाईँको कुटनीतिक या डिप्लोमेटिक इन्टरभेन्सनहरू होइन, तपाईँ त्यस्ता कुराका हरेक कुराका नियम हुन्छन् होइन, कानुन हुन्छन्, सन्धि सम्झौताहरू रिभ्यू गर्नुपर्छ, समय समयमा अपडेट गर्नुपर्छ। त्यो लिडरसिप अलिकति कमजोर भयो भने अब त्यही त भाइ फुटे गमार लुटे। यता हाम्रो अलिकति लिडरसिप कमजोर भयो, हामीलाई छिमेकीहरूले सताइरहेछ उनीहरू।
अब नेताहरू पनि भारतबाट कोही पराजित, कोही भारतबाट परिचालित, कोही त चिनबाट परिचालित भएको स्थितिले गर्दा पनि देश कमजोर भएको हो कि भन्ने।
डेमोक्रेसीमा यस्तै हो। डेमोक्रेसी भनेको यही हो। यो त के भने रोयल किङडम थियो, यहाँ राजा थिए, पछि चाहिँ डेमोक्रेसी आयो, पछि के के भयो अहिले तपाईँलाई सबै थाहा छँदैछ। अहिले त गणतन्त्र भन्छ के अरे होइन। भनेपछि यसमा त यही हो, यो भन्दै यो अराजकै हुन्छ।
जस्तो
यसमा एउटा निश्चित गुटका मानिसहरू मात्रै तपाईँको चाहिँ नि चलखेलमा हुन्छन्।
चल्छ।
यसमा यो त व्यवस्थै त्यस्तो छ त। अनि
जस्तो अहिले अब राजनीतिक अस्थिरता सिर्जना भइरहेको अवस्थामा देशभरि चाहिँ अहिले राजावादीहरूले चाहिँ राजा आऊ देश बचाऊ भन्ने नारा भजाइरहेछन्, यसमा चाहिँ तपाईँको के विश्लेषण?
पाउँछ नि त उनीहरूले, कसले, किनभने डेमोक्रेसीको मजै त्यही हो क्या, सबैले सबै आऊ देश बचाऊ भन्न पाइन्छ। तर अस्ति मैले अलिकति आक्रामक प्रस्तुति थियो मेरो, किनभने त्यति बेला त्यही सन्दर्भ थियो। अब फल्नु आइज देश बना भन्दा नि जोसुकै आइज म चाहिँ मेरो काम गर्छु भन्नु पऱ्यो क्या राम्रोसँग। काम चाहिँ नगर्ने ठगेर खाने, अनि देश बनाउन फल्नु आइज भनेर त मजै आएन नि। यस्तै यस्तै
जस्तो अब हिजो जनताले नै असफल भएको कारणले गर्दाखेरि ज्ञानेन्द्र शाहलाई चाहिँ सत्ताबाट हटाएर गणतन्त्रको स्थापनाको लागि जनताले नै गरेको हो। अब फेरि ज्ञानेन्द्र राजा आउने सम्भावना त त्यस्तो देखिँदैन होला।
त्यो त भन्दै, त्यो त अहिले सडकमा तपाईँ नै भन्दै हुनुहुन्छ त होइन।
सडकमा त आइरहेछन्, अब राजा
अनि आउन पाइन्छ। जस्तो एउटा कुरा सुन्नुहोस् तपाईँ त, कस्तो भने यहाँनिर प्रजातन्त्रको मजै त्यही हो, त्यही भने नि मैले तपाईँलाई डेमोक्रेसीको
आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? ज्ञानेन्द्र शाह नै राजा बन्नु
त्यो चाहिँ यो चाहिँ गाह्रो छ। हेर्नुहोस्, इक्वेसन नेपालको राजनीतिको इक्वेसन समीकरण त्यति सजिलो हल हुँदैन। यसमा मैले अस्ति पनि भनिसकेको छु, फेरि तपाईँलाई एक लाइनमा दोहोऱ्याउन चाहन्छु। ज्ञानेन्द्र राजा आउँदाखेरि उहाँले आफूलाई लागेको दाग मेटाएर आउनुपर्छ। दाग के लागेको छ तपाईँलाई थाहा छ, मैले भनिरहनु परेन
जनतालाई नै थाहा छ।
होइन। उहाँलाई चाहिँ के भने दाजुको वंश विनाश गरेको आरोप छ। म बार बार भनिरहेको छु, सन् 2001 को नारायण हिटी राजकीय हत्याकाण्ड समाधान गरेर आउनुभयो भने त उहाँलाई स्वागत छ नि त। त्यसलाई चाहिँ गुमराहमा राख्ने, त्यो कुरालाई चाहिँ तपाईँको अझै कस्तै जाने कस्तै जाने कस्तै जाने, निकै नै कसिसक्यो त्यो, अहिले बिर्साइसक्यो, नेपालबाट बिर्साइदियो।
जस्तो ठुल्ठुलो
सुन्नुहोस् न, अनि त्यसलाई कस्तै जाने, अनि त्यसलाई कसेर त्यसलाई डम्प गर्ने, अनि म आउँछु अथवा चाहिँ नि राजा हो भन्दा चाहिँ यही जनता हो, हिजो अस्तिको कुरा हो त नि। र सबै जनताको एउटा कुरो के भन्नु, समग्र जनताको यो जुलुस चाहिँ होइन, फेरि निश्चित होइन मानिसहरू छन्,
जस्तो
तर त्यो स्वागत योग्य पनि हो। फेरि पनि यहाँ पनि भन्छु तपाईँले, डेमोक्रेसीको मजै त्यही हो। डेमोक्रेसीमा अर्को मान्छेलाई तपाईँ बर्चोट भन्न पाउनुहुन्न, अनलेस एन्ड अन्टिल वो कानुन संविधानको खिलाफ गएन भने राइट छ सबैलाई बराबर हो। अनि तपाईँ चाहिँ दल खोलेर चाहिँ फल्नु काम गर्ने, चिल्नु काम गर्ने, अनि उहाँहरूले चाहिँ दल खोलेर दल छ उहाँ 964 कि कति दल छन् उहाँका भने I'm sorry, गुटहरू धेरै छन् भन्ने सुने मैले, मलाई सुन्नमा आएको हो।
ती राजा पनि त दल खोलेर आउनु पर्यो नि त।
राजावादीहरूका छन् पनि, विभिन्न विभिन्न मानिसहरूले, यहाँसम्म कि सत्ता पक्षका मानिसहरूले पनि अरू भाडाका मान्छे मिलाएर राजावादी दल खोल्न भ्याए अरे। अनि गुट उपगुट के खुले अब, अन्त अभियानहरू छन् उसमा, इन्टरनेटमा भेटिन्छन्, बुझ्नु भएन?
जनताले अपेक्षा गरेका मान्छेहरू जस्तो जननेताको नाम जनताले नै दिएको मदन भण्डारीको मृत्यु रहस्यमय भयो, राजा वीरेन्द्रलाई पनि जनताले धेरै मन पराएको थियो, उहाँको पनि मृत्यु रहस्यमय भयो। जस्तो यी ठुल्ठुला घटनाका व्यक्तिहरूको मृत्युलाई चाहिँ रहस्यमय तरिकाले नै अहिलेसम्म हामीले बुझ्दै आइरहेका छौँ र यसको लागि छानबिनका लागि विभिन्न समितिहरू गठन गर्छन्, ती समितिको रिपोर्टहरू अहिलेसम्म जनतालाई गुमराहमा राखिएको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ अलिकति ठुला व्यक्तिहरूको मृत्युको विषय?
त्यो हेर्नुहोस्, संसारभरि नै त्यस्तो कुराहरू धेरै छ र कन्सपिरेसी भन्छ यसलाई, यो काहीँ न काहीँ कन्सपिरेसी भन्छ यसलाई। हेर्नुहोस् है, कन्सपिरेसी होइन भने त केही न केही त्यसको टुङ्गो त हुन्थ्यो नि त। त्यसलाई गुमराहमा त्यही पक्षले राख्छ। सुन्नुहोस् न मेरो कुरा, उसलाई थाहा छ कि यो के हो भन्ने होइन, उसको इन्टेन्सन नै त्यो त्यस्ता खालका असासिनेसनहरू या मर्डरहरू, मिस्टेरियस मर्डरहरू चाहिँ के भने कन्सपिरेसीको माध्यमबाट अब जनतालाई थाहा हुँदैन। हाई लेभल घटनाहरू भयो, यो एकदम हाई लेभल घटना अर्कै भएको हुन्छ, प्रस्तुतिकरण अर्कै हो, अर्कै बुझाइन्छ, अनि जनता कन्भिन्स हुँदैन, अनि सधैँ विद्रोह, यो चाहिँ बेग्लै कुरा हो फेरि। जस्तै नेपालमा अहिले त्यही भइरहेछ नि त होइन। नारायणहिटी हत्याकाण्डकै उदाहरण गरौँ, कुरा गरौँ। हत्याकाण्ड भयो, सरकारी पक्षले एउटा कुरा भन्यो, तारानाथ राणा भाटको प्रतिवेदनले एउटा कुरो भन्यो, जनताले अर्को कुरा भने, अखबारले अर्को कुरा भने, कूटनीतिक नियोगहरूले अर्को कुरा भने, इन्टरनेसनल्ली अर्कै कुरा बुझियो होला, भएको के थियो भन्ने कुरा चाहिँ गुमराह हुँदैन।
गुमराहमा राख्यो,
अनि यदि त्यो पत्या जस्तो मानिलिउँ दिपेन्द्रले नै हानेको हो भनेर जुन प्रतिवेदन भनेको छ, यदि त्यो सत्य हो भने जनताले किन पत्याएनन् त? त्यसको जवाफ कसले दिने, रेस्पोन्सिबल को हो भन्दाखेरि अब राजतन्त्रै सखाप भयो नेपालमा, कसले जवाब दिने? सिद्धियो घटना,
डिसमिस।
फाइल क्लोज, त्यो के हो? तर कतिपय क्लोज फाइलहरू समय परिस्थितिले त्यसलाई फेरि खोलिदिन्छ। त्यो चाहिँ जस्तै धुलो लागे पनि कतिपय होइन समय परिस्थिति कालखण्डले, अनि जो जरुरी छ, यदि त्यो जरुरी छ त्यो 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 पर्दाफास हुन कुनै घटना भने त्यो कालखण्डले, समयको कालखण्डले कुनै एउटा अज्ञात शक्तिले नै त्यसलाई विस्फोट गरिदिन्छ फेरि। त्यो चाहिँ सत्य हो। फेरि।